तपाईले स्टिल वा फलामबाट बनेका पुलहरू देख्नुभएको होला र कति ठाउँमा तपाईले काठबाट बनेको पुल पनि देख्नुभयो होला। तर के तपाईले रुखले बनेको ब्रिज अथवा पुल देख्नुभएको छ? हजुरहरूमध्ये कमैले देख्नुभएको होला। यस्तो ब्रिजहरू उत्तर पूर्वी भारतको मेघालय भन्ने एक दुर्गम गाउँमा धेरै देख्न सकिन्छ। त्यहाँका स्थानीयवासीहरूले सयौं वर्षदेखि यस्तो पुल बनाउँदै आएका छन्। त्यो ठाउँको पुलहरू 200 वर्षभन्दा पुराना छन्। ती पुलहरूले मानिसहरूलाई नदी तर्न सजिलो बनाएको छ। रुखका जराहरूले बनेको यो ब्रिजले एकै पटकमा 50 जनालाई सम्हाल्न सक्छ। मेघालयमा यस्ता धेरै प्रकारका पुलहरू छन्। यस्तो पुलहरू यो ठाउँमा कुनै नदीको माथि, कुनै भ्यालीको माथि र कुनै डबल डेकर पुलहरू पनि छन्। मेघालयमा धेरै पानी पर्छ। यो पृथ्वीको सबैभन्दा धेरै पानी पर्ने ठाउँमध्ये एक हो। यति धेरै वर्षाका कारण फलामका पुलमा खिया लाग्न सक्थ्यो र काठका पुलहरू सर्न सक्थ्यो, तर यो जीवित पुल मजाले टिकिरहेछ। ती ठाउँका मानिसहरूले बाँसको खोटको मद्दतले यी पुलहरू बनाउने गर्छन्। तिनीहरूले सावधानीपूर्वक रुखहरूको जरा बाँसमा बढ्न दिन्छन्। त्यसपछि बिस्तारै रुखहरू बाँसमा जोडिएर बलियो हुँदै जान्छ। जाडोमा तापमान 10 डिग्री सेल्सियस पुग्दा हामीले एकदम धेरै चिसो महसुस गर्छौँ। तर के तपाईँलाई थाहा छ, पृथ्वीमा अहिलेसम्मकै सबैभन्दा चिसो तापक्रम -89.2 डिग्री सेल्सियस हो, जुन चाहिँ 1983मा अन्टार्क्टिकामा रेकर्ड गरिएको थियो। तर यो चिसो पृथ्वी बाहिरको चिसोसँग तुलना गर्न मिल्दैन, किनकि पृथ्वी बाहिर यो भन्दा धेरै चिसो हुन्छ। युनिभर्सको एभरेज तापमान -270 डिग्री सेल्सियस छ, जुन एब्सोल्युट जेरो टेम्परेचरको धेरै नजिक छ। एब्सोल्युट जेरो टेम्परेचर -273.15 डिग्री सेल्सियसमा हुन्छ र यो फिजिक्समा मिनिमम लिमिट हो। युनिभर्समा यो भन्दा चिसो केही हुन सक्दैन। यदि तपाईँ यो तापक्रमको सम्पर्कमा आउनुहुन्छ भने तपाईँको बडीमा हुने मोलिक्युल्स मुभ गर्नै छाड्छ र तपाईँको बडीमा हुने सबै केमिकल रियाक्सन स्टप हुन्छ। हाम्रा बडीमा हुने तरल पदार्थहरू फ्रिज हुन्छन् र केही सेकेन्ड्समै मृत्यु ग्यारेन्टी हुन्छ। एब्सोल्युट जेरोको नाममा एउटा इन्ट्रेस्टिङ फिल्म पनि बनाइएको थियो र जब तापक्रम बाहिर 40 डिग्री सेल्सियस पुग्छ, हामी धेरै गर्मी महसुस गर्छौँ। तर के तपाईँलाई थाहा छ युनिभर्सको सबैभन्दा तातो चिज के हो? मैनबत्तीको फ्लेमको हाइएस्ट टेम्परेचर 1400 डिग्री सेल्सियस हो। सूर्यको सर्फेसमा टेम्परेचर 5500 डिग्री सेल्सियस हुन्छ। सुन्दा अलि धेरै लाग्न सक्छ, तर सूर्यको कोरको तापक्रम 15 मिलियन डिग्री सेल्सियस हुन्छ। तर त्यो 15 मिलियन डिग्री सेल्सियस पनि सुपरनोभाको तुलनामा केही होइन। युनिभर्समा सुपरनोभा सबैभन्दा तातो चिजहरूमध्ये एक हो, जुन 3 अर्ब डिग्री सेल्सियसको हुन्छ। कमालको कुरा चाहिँ के भने योभन्दा धेरै टेम्परेचर पनि रेकर्ड गरिसकेको छन्। सूर्यको लार्ज हेड्रोन कोलिडरमा साइन्टिस्टहरूले 2012मा 5.5 ट्रिलियन डिग्री सेल्सियस रेकर्ड गरेका थिए। जब कोही मान्छे कोमामा जान्छ नि, तब उनीहरू जीवित नै हुन्छन्, सास लिइरहेको हुन्छन्, बट उनीहरू कन्सियस चाहिँ हुन्नन्। कुनै कोमाको केसेसहरूमा बिरामीहरू अलिकति कन्सियस हुन्छन्, बट प्राय केसेसमा 100% कन्सियस हुन्नन्। र एकछिन कल्पना गर्नुहोस् जहाँ एक व्यक्ति कन्सियस छ र कल्पना गर्नुहोस् त्यो व्यक्ति अस्पतालको ओछ्यानमा सुतिरहेको छ र आफ्नो वरिपरि सबै कुरा देख्न सक्छ, तर कुनै प्रकारको मुभमेन्ट गर्न सक्दैन अथवा हात खुट्टा केही चलाउन सक्दैन। जुन कुरा तपाईँले कल्पना गर्दै हुनुहुन्छ त्यो डिसअर्डर एक्चुअलमा एक्जिस्ट गर्दछ र यसलाई भनिन्छ लक्ड इन सिन्ड्रोम। यो यस्तो एउटा न्युरोलोजिकल डिसअर्डर हो जसमा बिरामी कन्सियस अथवा सचेत त हुन्छन् तर कुनै प्रकारको मुभमेन्ट गर्न सक्दैनन्। यो डिसअर्डरलाई स्युडोकोमा पनि भनिन्छ। यस डिसअर्डरमा आँखा मुनिका मसल्सहरू कम्प्लिटली प्यारालाइज हुने गर्दछ। खाने, बोल्ने, चपाउने, सास फेर्ने सबै कुरा एक्सटर्नल सपोर्टले गर्नुपर्ने हुन्छ। यस्तो डिसअर्डरमा बिरामीहरूले आँखा चाहिँ चलाउन सक्छन्, आँखा झिम्काएर कम्युनिकेट गर्न सक्छन्। संसारमा यो सबैभन्दा खतरनाक डिसअर्डर मानिन्छ। हुन त आफ्नै शरीरमा फसेको कल्पना गर्न पनि गाह्रो छ।
भारतको राजस्थान जेनरली ऊँट सफारी र शाही किल्लाहरूको लागि परिचित छ। तपाईँ छक्क पर्नुहुनेछ कि राजस्थानको बिकानेर सहरबाट करिब 30 किलोमिटर टाढा मुसाहरूको लागि प्रसिद्ध मन्दिर छ र त्यो मन्दिरको नाम कर्णी माता मन्दिर हो। यस मन्दिरमा 100 देखि 200 मात्र मुसा नभएर यहाँ 25,000 भन्दा धेरै मुसाहरू बस्छन्। त्यहाँ बस्ने लोकल मानिसहरूले यो मुसाहरूलाई काबा भनेर बोलाउँछन्। काबा मतलब सानो बच्चा हो र यो मुसाहरूलाई त्यस मन्दिरमा साँच्चीकैमा पूजा गर्ने गर्छन्। मुसाको यो मन्दिरलाई इन्डियाको बिकानेर ठाउँको राजा महाराज गङ्गा सिंहले 100 वर्ष पहिले बनाएका थिए। मानिसहरूको विश्वास छ कि 14th सेन्चुरीमा त्यस मन्दिरमा दुर्गा माता एज अ कार्नी माता त्यहाँ बस्ने गर्नुहुन्थ्यो। भनिन्छ कि कार्नी माताको छोरा कोलायत बिकानेरमा अवस्थित काल कोलायतमा डुबेर जब मृत्यु भयो, तब कार्नी माताले यमराजसँग आफ्नो छोरालाई फेरि जीवित गरिदिन अनुरोध गर्नुभएको थियो। सुरुमा यमराजले अस्वीकार गरे, तर उनको धेरै रिक्वेस्ट पछि उनले कार्नी मातालाई उनको छोरा र उनको सबै पुरुष बच्चाहरू यहाँ मुसाको रूपमा जन्मिनेछन् भनेर बाचा गरे। यति धेरै मुसा भएपछि त 100% रोग फैलिनु पर्ने भनेर तपाईँहरूको प्रश्न होला। तर इन्ट्रेस्टिङ कुरा के छ भने यति धेरै मुसाहरू भए पनि मन्दिर वरिपरि कुनै रोग अहिलेसम्म फैलिएको छैन। समुद्रमा मानिसहरू सार्कसँग डराउँछन्, तर के तपाईँलाई थाहा छ सार्कलाई केसँग डर लाग्छ? र एन्सर हो डल्फिन। अलि सुन्दा अनौठो लाग्न सक्छ कि क्युट डल्फिनले हेर्दै डरलाग्दो सार्कलाई कसरी डराउन सक्छ, होइन र? सार्क डल्फिनहरूसँग डराउनुका धेरै कारणहरू छन्। फर्स्ट रिजन भनेको डल्फिनको स्विमिङ स्पिड हो। डल्फिन वास्तवमा सार्कभन्दा छिटो स्विम अथवा पौडिन सक्छ भने सार्कको पुच्छर भर्टिकल हुन्छ, जसले डल्फिनलाई छिटो मुभ हुन फ्लेक्सिबिलिटी दिन्छ। सेकेन्ड रिजन चाहिँ सार्कहरू एक्लै बस्छन्, तिनीहरू एक्लै पौडी खेल्छन्, तर डल्फिनहरू समूहमा बस्न रुचाउँछन्। त्यसैले सार्कहरू सावधान हुन्छन्, किनकि डल्फिनले यदि सार्कलाई आक्रमण गर्यो भने तिनीहरूले ठुलो ग्रुप बनाएर आक्रमण गर्नेछन्। र थर्ड रिजन भनेको डल्फिन्सको चुच्चो नाक हो, जुन हड्डीबाट बनेको हुन्छ। र फोर्थ रिजन चाहिँ डल्फिनहरू इन्टेलिजेन्ट म्यामल हुनु र सार्कहरू सिर्फ माछा हुन्, त्यसैले डल्फिनले सार्कको शिकार गरेर मार्न सक्छ। अब ग्रेट वाल अफ चाइनाको बारेमा अविश्वसनीय तथ्यहरूको बारेमा कुरा गरौँ। के तपाईँलाई थाहा छ, भनिन्छ कि ग्रेट वाल अफ चाइना केवल एउटा मात्र म्यान मेड स्ट्रक्चर हो जुन अन्तरिक्षबाट देख्न सकिन्छ। के तपाईँलाई यो कुरा साँचो लाग्छ? तर यो सत्य होइन। लोवर अर्थ अर्बिटबाट पनि तपाईँले यसलाई देख्न सक्नुहुन्न। यसको मतलब यो होइन कि Great Wall of China remarkable structure होइन। यो वाल 2500 साल पुरानो हो, जुन चाइनिज इम्पेररले बनाएका थिए आफ्नो ल्यान्डलाई प्रोटेक्ट गर्नको लागि। तर त्यो वाल बनाउनु एकदम फ्लप आइडिया थियो, किनकि आक्रमणकारीहरूले यो पर्खाल धेरै पटक भत्काएका थिए। कति ठाउँमा त यो वाल्सको बिचमा ग्यापहरू पनि छन्, तर सबै वाल जोडेर वालको कुल लम्बाइ 21,196 किलोमिटर हुन्छ। यो अर्थको इक्वेटरको आधा साइज हो र यो पुरा वाललाई एकै मेटेरियल प्रयोग गरेर बनाएको पनि होइन, मतलब छुट्टै छुट्टै सामग्री प्रयोग गरेर यो वाल बनाइएको हो। कुनै ठाउँमा इट्टा प्रयोग गरिएको छ भने कुनै ठाउँमा ग्रानाइट, मार्बल ब्लक्स र कुनै ठाउँमा काठ पनि प्रयोग गरेको छ। कुनै ठाउँमा त स्टिकी राइस पनि प्रयोग गरिएको छ। हजुर हो, पकाइएको भात।